नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहा नि हेर्नुहोस् त, यस्तो राम्रो घर बिक्रीमा रहेको छ। टाढा होइन, यो ललितपुरको ठ्याक्कै सादो बाटोभन्दा अलिकति रिङ रोड बाहिरपट्टि चिटिक्क मिलेको यो सुन्दर घर बिक्रीमा रहेको छ। नखीपोटभन्दा अगाडिको चोक, विशाल चोक नजिकै रहेको। आहा नि 6 आना चान्चुन क्षेत्रफलमा बनेको यो सुन्दर घर बिक्रीमा रहेको छ है। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यहाँदेखि है त। यस्तो खाले यो सुन्दर घर बिक्रीमा रहेको छ। अब यो अगाडिको ओपन स्पेस हेरिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु है। ल अगाडिपट्टि टक्क 3वटा सटर रहेको छ, माथिल्लो तलामा पनि पाँचवटा रुमहरू रहेको छ है। तपाईँहरू यो साइडदेखि पनि बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले पछाडिसम्म जान सक्नुहुन्छ। चिटिक्कको घर यही नै हो। यो अगाडिको मेन ठुलो 26 फुटे बाटो है त, 26 फुटे बाटो यस्तो रहेको छ अगाडिपट्टि, हेरिसक्नुभयो तपाईँहरूले होइन। अगाडिको यो 26 फुटे बाटो। अब यो साइडमा पनि ओपन स्पेस छोड्नु भएको छ है, ट्याक्क यहाँदेखि हेर्न सक्नुहुन्छ यो ओपन स्पेस रहेको छ। पछाडिसम्म यो खुल्ला, जुनसुकै व्यापार बिजनेस पनि गर्न सक्नुहुनेछ है त। यो घर पुरानो रहेको छ है, नयाँ घर होइन, पुरानो घर हो। जग्गा पछाडिसम्म रहेको छ, जग्गा देखाउँछु तपाईँहरूलाई होइन। यो पछाडिसम्म रहेको छ है। ल यहाँसम्म जग्गा रहेको छ। यहाँ पार्किङको लागि स्पेस छोड्नु भएको छ मजाले, ऊ त्यहाँसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। यो कुनासम्म जग्गा रह्यो। ल हो यहाँसम्म है, तपाईँहरूलाई देखाउँदैछु ट्याक्क यहाँसम्म यो जग्गा। अगाडिको गेट घर यही नै हो, पछाडिको भागदेखि पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको घर रहेको छ। अब यो पछाडितिरको दृश्य देखाइसकेको छु होइन। अब तपाईँलाई भित्र रुमहरू के कस्तो छ त्यो पनि देखाउने छु हल्का हल्का होइन। ट्याक्क हेर्न सक्नुहुन्छ यो यताको स्पेस यहाँसम्म रह्यो। यो यही आजको 6 आना चान्चुन जग्गाकै स्पेस रहेको छ है। यो साइडमा घर बनिसकेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बाटो साटो केही होइन, टक्क मिलेको जग्गा यही नै हो। आहा नि ल हेर्नुहोस्, यो सटरहरू रहेको छ यस्तो खाले, अब माथिसम्म रहेको छ। अब तपाईँलाई रुमहरू देखाउन मिल्यो भने म देखाइहाल्ने छु है त। मजाले सुन पसल चलिरहेको छ है, दुईवटा सटर यहाँनिर रहेको छ। यहाँ अब बिचको स्पेस हेर्न सक्नुहुन्छ, यस्तो खाले प्यासेज रह्यो है त। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 5वटा रुम रहेको छ, यो पुरै भाडामा दिनुभएको छ है। यहाँनिर टोयलेट बाथरुम भइ नै हाल्यो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ माथिल्लो तलामा आउँदा बित्तिकै यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ, एउटा रुम बराबरको, दुई साइड नै झ्याल लागेको हुँदा उज्यालो रहेको छ। अब यहाँनिर आउँदा बित्तिकै एकदमै ओपन खुल्ला स्पेस रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ टक्क यो। अब तपाईँलाई बाहिर भागको देखाउँछु। यहाँनिर यो ओपन स्पेस रह्यो है त। यहाँभित्र पनि लगभग 5वटा रुम रहेको छ है, 5वटा रुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ रुम छ होइन। यो ठुलो रुममा मजाले कारखाना चलिरहेको छ है, व्यापार बिजनेस भइरहेको छ, हेर्न सक्नुहुन्छ। यो ठुलो रुममा हेर्न सक्नुहुन्छ दुई साइड झ्याल है, पूर्व र दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुमहरू रहेको छ। मजाले धमाधम काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर कारखाना चलिरहेको छ। यस्तो खाले ठुलो साइजको रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। म यहाँ माथिल्लो तलामा आइपुगेको छु। भित्र यो घर तलदेखि माथिसम्म सबै भाडामा दिनुभएको रहेछ होइन। अहिले यहाँ मान्छे बाहिर अफिसतिर कोही कता जानुभएको छ, त्यो भएर रुमहरूको दृश्य त्यति देखाइन तपाईँहरूलाई। ट्याक्कै यहाँ माथि आउँदा बित्तिकै उज्यालो रहेको छ। माथिपट्टि पनि 3वटा रुम रहेको छ होइन, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो पुरानो डिजाइनको राम्रो बलियो घर रहेको छ। यहाँनिर मजाको गार्डन बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। र यो भ्यू वरिपरिको दृश्य यस्तो खाले रहेको छ है। अब यहाँनिरको यो भ्यू पनि हेरिहाल्नुभयो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है त। म यो घरको माथि टपमा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै ओपन स्पेस हेर्न सक्नुहुन्छ। यसको ठ्याक्कै माथिपट्टि हेर्नुहोस् न, पानीको टङ्की सोलर रहेको छ है। ठ्याक्क अब तपाईँले यो घरको अगाडिपट्टिको बाटो पनि देखाउने छु तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो यो मेन बाटो, हाइवे बाटो त्यही नै हो, तपाईँलाई अघि नै जानकारी गराइसकेको छु। अब यो साइडको बाटो पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सबै दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लगाइसक्यो होला। अब तपाईँलाई यो घरको सर जानकारी दिनेछु है। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वडा नम्बर 14 नक्खीपोटभन्दा अलिकति अगाडि विशाल चोकैमा भन्दा पनि हुन्छ। 6 आना चान्चुन क्षेत्रफलमा बनेको यो 3.5 तलाको घर पुरानो घर रहेको छ है। पुरानो भए तापनि निकै बलियो घर रहेको छ, एकदमै राम्रो सुन्दर चिटिक्कको रहेको छ। यो घरमा तलपट्टि 5वटा रुम, माथिल्लो तलामा पनि 5वटा रुम, त्योभन्दा माथिपट्टि टक्क तपाईँहरूले 3वटा रुम, त्योभन्दा माथिपट्टि पनि यो भर्याङ छोपेको छ होइन। एउटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ सानो। अब यस्तो घर बिक्रीमा रहेको छ। अब यो अगाडिपट्टि पूर्व फेस गरेको, पूर्व दक्षिण है, अगाडि ठुलो।
26 फुटे रुटको गाडी हिँड्ने बाटो रहेको छ है त। अब ठ्याक्कै यो घरको मूल्य कति भनेर सोचिरहनु भयो होला। एकदमै सस्तोमा दिन्छु भनिसक्नु भएको छ, किनकि घरधनी बाहिर आउनुहुन्छ है। अब यो घर तपाईँहरूले आएर हेर्नुहोस्, यदि मन पार्नु भयो भने घरधनी विदेशदेखि नै आउनुहुन्छ अनि तपाईँको नाममा टुक्लुक्क पास गरिदिनुहुन्छ है त। अब यस्तो राम्रो घर हेरिसक्नुभयो, पुरानो घर राख्नुभएको छ है, पुरानो घर हो यो। अब तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु। अब के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेखिहाल्नु। यदि मन पराउनु भयो भने अगाडिपट्टि हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।